विषयमा जे जति राख्नु भएको छ मैले सरसर्ती नदोहोऱ्याइकन आएका धेरै कुराहरूको टिपोट गरेको छु। अब यी विषयवस्तुहरू चाहिँ मैले दोहोऱ्याउनु पर्दैन, किनभने सबैको अगाडि यहाँले प्रस्तुत गरिसक्नु भएको छ। एउटा महत्त्वपूर्ण कुरा के पनि भयो भने म चाहिँ धेरै ठाउँमा हिँड्दै विद्यालयहरूका सफल अभ्यास सुन्दै गर्दाखेरि मेरा लागि पनि एउटा सिकाइ के भयो भने मेरो एउटा भ्रम के थियो भने सामुदायिक विद्यालयले प्रस्तुति गर्दै गर्दा काहीँ काहीँ राम्रो गर्नुभएको छ, अधिकांश ठाउँमा कमजोर नै छन् भन्ने मेरो भ्रम यहाँबाट चिरिएको छ। यद्यपि यहाँले जे जे जति पनि कुराहरू राखिराख्नु भएको छ ती सबै कुराहरू व्यवहार त कार्यान्वयन भएका रहेछन् भने हेटौँडा उपमहानगरपालिका उत्कृष्ट नै हो र यहाँबाट काठमाडौँ महानगरपालिकाले पनि सिक्नुपर्छ भन्ने मलाई लाग्छ, किनभने हिजो मात्रै पनि हामी काठमाडौँ महानगरपालिकाका विभिन्न विद्यालयका प्रधानाध्यापकहरूसँगको छलफलमा थियौँ। धेरै राम्रा राम्रा कुराहरू भएका छन्, त्यसकारण मैले यतापट्टि गइनँ। सुधार गर्नुपर्ने कुराहरू भनेर धेरै चिजहरू पनि यहाँनिर राख्नु भएको छ। सकारात्मक पक्षहरू, आगामी कार्ययोजना के के गर्ने भनेर राख्नु भएको छ। स्थानीय तहलाई दिनुपर्ने सुझावहरू यति महत्त्वपूर्ण छन् कि म आफै पनि अहिले 5वटा स्थानीय तहको सबै जिम्मै लिएर काम गरिराखेको र विगत एक वर्ष बागमती नगरपालिका सर्लाही जिल्ला र पर्वतको जलजला गाउँपालिका यी दुईवटा स्थानीय तहमा त्यहाँको पोलिसी मेकिङकै एउटा कम्पोनेन्टमा सम्पूर्ण सबै जिम्मा लिएर हेर्दै गर्दै गर्दाखेरि कतिपय कुराहरू हामीले पनि चुकेका रहेछौँ भन्ने कुरा हजुरहरूको प्रस्तुतिकरणबाट अनुभव भएको छ। त्यो हाम्रो लागि पनि अहिले 5वटा स्थानीय तह हामीले थपेका छौँ, त्यहाँ सिकाइ हुन्छ, यो अनुभवले काम गर्ला, यी सुझावहरूले हामी जहाँ जोडिएका छौँ त्यहाँ काम गर्ला भन्ने चाहिँ लागेको छ। र अहिले हाम्रा कुराहरू सुनिदिने शिक्षा मन्त्री हुनुहुन्छ लगायतका चाहिँ अब सबै जति पनि कुराहरू छ सम्बन्ध ठाउँमा पुर्याउने कुराहरू मिडियाबाट पनि हामीबाट पनि जाने कुराहरू हामी त्यहाँ जान्छौँ नै। तर यहाँ अलिकति सबै कुराहरू भन्दै गर्दाखेरि मलाई यो कार्यक्रमको प्रस्तुतिकरणको दौरानमा केही केहीले छुनु भएको छ। मलाई अलिकति लागेको सबैले आफ्नो विद्यालयको सफल अभ्यास, सकारात्मक अभ्यास भन्दै गर्दाखेरि विद्यार्थी लक्षित कार्यक्रम चाहिँ अलिकति ओझेलमा परेका छन्। धेरैजनाले भौतिक निर्माणका कुराहरू गर्नुभएको छ, भवन बनाउने कुराकानीहरू गर्नुभएको छ, मेरो वाल चाहिँ वर्षौँदेखि लागेन भन्ने कुरा गर्नुभएको छ। काहीँ काहीँ कतै कतै विद्यार्थीको उपचारात्मक सिकाइका लागि हामीले गरेको भनेर त्यो उपचारात्मक सिकाइ भन्ने शब्द पटक पटक आएको छ, तर exactly what we did in the schools, हामीले हाम्रो बच्चाको सिकाइका लागि के काम गऱ्यौँ, त्यो जुन काम चाहिँ हाम्रो लागि अनुकरणीय हुन सक्थ्यो भन्ने खालका कुराहरूबाट र विद्यार्थीको सर्वाङ्गीण विकासको पाटोमा जुन हिजो प्राइभेट स्कुलले गरेका थिए आज त्यही काम हामीले गऱ्यौँ भने हाम्रा सामुदायिक विद्यालय अरूभन्दा पृथक किन बन्ने? हामीले प्राइभेट स्कुलकै एक्टिभिटिजहरूलाई जस्ताको तस्तै कपी गरेर हामी सबल भयौँ भनेर भन्दै गर्दा अभिभावकले चाहिँ उनीहरूलाई छोडेर हामी कहाँ किन आउने, जबकि हामीभन्दा केयरिङ त उतापट्टि बढी गर्छन् होइन, अलिकति पैसा थप्न साथ अलि एक्स्ट्रा केयरिङ त प्राइभेट स्कुलले गरिराख्नु भएको हुन्छ। हामी पृथक हुनको लागि विद्यार्थी लक्षित क्रियाकलापहरू र हाम्रो कक्षा कोठा, हाम्रो विद्यालय चाहिँ डेमोक्रेटिक ढङ्गबाट सञ्चालित छ। हामी अरूभन्दा फरक छौँ, हामी जनमुखी छौँ, हामी चाहिँ अभिभावकसँग चाहिँ बढी जोडिएका छौँ, हामी नेपालको माटोसँग सुहाउने खालको शिक्षा पद्धतिलाई अवलम्बन गरेका छौँ भन्ने विषयमा चाहिँ प्रस्तुतिकरणहरू आएनन् र त्यो अभ्यास नभएको हुनसक्छ भन्ने मलाई लागेको छ। भौतिक सुधारका कुराहरू धेरै आए। विद्यालय सुधारको मिसन र भिजन अनुरूप हामी कसैले पनि प्रस्तुतिकरण गरेनौँ। यसको अर्थ के हो भने गत वर्ष हामीले मिसन तोकेका रहेनछौँ, हाम्रो विद्यालयको यो वर्षको भिजन भन्ने हामीले तोकेका रहेनछौँ भन्ने मलाई लागेको छ। र अब हामी नयाँ शैक्षिक सत्रको सुरुवातमा छौँ। हाम्रा प्रत्येक विद्यालयले हाम्रो विद्यालयको यस वर्षको मिसन के हो, कसैले 5वटा कुराहरू थिए हामीले सुधार गर्ने भन्नुभएको थियो, त्यो नै वास्तवमा मिसन हो हुन चाहिँ, तर त्यसलाई अझ धेरै चाहिने सिस्टमेटिक ढङ्गबाट जाँदै गर्दाखेरि त्यो प्रत्येक कुरामा हाम्रो विद्यालयको समस्या के हो, एक वर्षभित्रमा हामीले सुधार गर्ने कुरा के हो, 2 वर्षमा के हो, 3 वर्षमा के हो, 5 वर्षमा सुधार गर्ने कुरा के हो, त्यो प्रत्येक कम्पोनेन्टको चाहिँ के के क्राइटेरिया तोकेर हामी चाहिँ कस्तो कार्यविधि बनाएर हामी अगाडि आयौँ, कुन लेभलमा पुगेका छौँ, अब गर्न बाँकी कति छ भन्ने खालका कुराहरू आइदिएको थियो भने हामी एक्सन प्लानै बनाएर काम गरेका रहेछौँ भन्ने हुन्थ्यो। होइन भने हामी हेड सरहरू बोल्न जानेका छौँ, यस्ता खालका कार्यक्रमहरूमा लटर पटर पारि नै हाल्छौँ, किनभने हामी सबैलाई थाहा छ, हामी सबैलाई थाहा छ के हुनुपर्छ भन्ने थाहा छ। त्यसकारण यहाँ आउँदै गर्दाखेरि बडो निर्धक्कसँगले हामी बोलिराखेका हुन्छौँ, तर त्यसको वास्तविक कार्यान्वयन चाहिँ विद्यालयमा भएको छ कि छैन भन्ने कुरालाई हेर्नको लागि एक्सन प्लान बनाउनु पर्छ। अर्को कुरा, आफूले गरेको कामको फोटो र भिडियो किन आएन, एउटा विद्यालयले चाहिँ देखाउनु भयो, त्यो फोटो र भिडियोसहित आएको थियो भने चाहिँ काम भएको रहेछ साँच्चीकै, र हामीले गरेको कामहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ अभिलेखीकरण गर्दा रहेछौँ, त्यसको प्रमाणीकरण गर्दा रहेछौँ भन्ने हुन्थ्यो। यद्यपि त्यसको सूचना आएन अथवा चाहिँ हामी चाहिँ यो आइसिटी बेस्ड यो जो यो प्रेजेन्टेसनहरू बनाउने कुरामा, स्लाइडहरू बनाउने कुरामा अलिकति जान्न र सिक्न बाँकी छ। दुईवटा अर्थ मैले लगाएँ। हामी अझै पनि डिजिटलाइज्ड हुन सकिराखेका छैनौँ, प्रविधि मैत्री बन्न सिकिराखेका छौँ। यसर्थ जे जति गऱ्यौँ यो नै उत्कृष्ट हो भन्ने लागेको छ। यहाँ अहिले चासो नदेखेका कुरालाई मैले यहाँनिर राखेँ। अर्को एउटा कुरा उठाउनु पर्ने सवाल भनेर हामीले जति पनि गरिराखेका छौँ, the school's principal as a instructional leader, एउटा चाहिँ शैक्षणिक नेतृत्व गर्ने विद्यालयको प्रिन्सिपलको रोल कम देखियो र विद्यालयमा पैसा आउँदाखेरि त्यसको व्यवस्थापन गर्ने ठेकेदार, एउटा अघि सरले कसले भन्नुभएको थियो, शब्दै प्रयोग गर्नुभएको थियो, यो बाध्यता बनाइएको छ होइन। त्यो ठेक्का गर्ने र विद्यालयको चाहिँ भौतिक व्यवस्थापनको चाहिँ एउटा म्यानेजरियल रोलमा हेड टिचर अलि बढी खिचिनु भएको, त्यसमा चाहिँ बढी मात्रामा थिचिनु भएको, तर विद्यार्थीको एउटा विद्यालयको इन्स्ट्रक्सनल लिडरको रूपमा शैक्षिक सुधार गर्ने पाटोमा, प्रशासनिक सुधार गर्ने पाटोमा चाहिँ हाम्रो भूमिका कम भएको भन्ने त्यहाँनिर देखिराखिएको छ। यो सवालमा हामीले क्लियरिफाई गरेर जानुपर्छ। विद्यालय व्यवस्थापन समितिको पनि पदाधिकारी रिप्रेजेन्टेटिभ आउनुभएको थियो भने कतिपय अवस्थामा हामी जोड्दै गर्दा यो भौतिक निर्माण गर्ने कुराहरू, विद्यालयलाई आर्थिक स्रोत जुटाउने कुराहरू चाहिँ विद्यालय व्यवस्थापन समितिको कुरा हो। त्यो पाटो चाहिँ सर्लक्कै विद्यालयको प्रधानाध्यापकको काँधबाट उहाँले लिइदिने हो भने विद्यालयको प्रधानाध्यापकले चाहिँ प्रशासनिक र शैक्षिक सुधार मात्रै गर्दाखेरि उहाँ फ्री हुन सक्नुहुन्थ्यो भन्ने चाहिँ लागेको छ होइन। यसलाई चाहिँ हामी सबैजनाले मिलेर हामीलाई लोड बढी भयो भनेर यहाँहरूले भन्दै गर्दाखेरि त्यो आवाज उठाउनु जरुरी हुन्छ होला। विद्यालय व्यवस्थापन समितिमा आउँदाखेरि चाहिँ राजनीतिक लाभको पद पाइन्छ भन्ने आशयले आउने, तर विद्यालयलाई सुधार गर्नका लागि चाहिँ कुनै पनि खालको आर्थिक तथा कुनै खालको योगदान नदिनेहरूको जमात बढी भएको कारणले गर्दा प्रधानाध्यापकहरूले त्यो भन्दै गर्दाखेरि उहाँलाई सहज, हामीलाई नै सहज हुन्छ भन्ने मलाई लागेको छ। अर्को चाहिँ हामीले त्यो अभ्यास गर्दै गर्दाखेरि सबैवटा माध्यमिक विद्यालयका प्रधानाध्यापकहरू आउनुभएको रहेछ। हामीले लिडर र फिडर स्कुलको प्रोभिजनमा काम गरिराखेको रहेनछौँ भन्ने लागेको छ। माध्यमिक तह यहाँ अलि हाम्रो कतिवटा स्कुल थियो सर? 73वटा विद्यालय मध्येमा माध्यमिक मात्रै कति? 26वटा होइन। त्यसमध्येमा 9-10वटा स्कुलले हामीले गऱ्यौँ। तर जति विद्यालयले गऱ्यौँ, हाम्रो विद्यालयमा आउने आधारभूत तहका 1-3 चलेका, 1-5 चलेका वा 1-8 चलेका आधारभूत तहका विद्यालयहरू कति छन्, ती विद्यालयहरूको पनि सुधारको जिम्मेवारी चाहिँ हाम्रो लिडर स्कुलले लिने हो भने र सोही अन्तर्गतका कार्यक्रम सञ्चालन गर्ने हो भने एउटा नगरपालिकाको व्यवस्थापकीय जिम्मेवारी लोड पनि थोरै कम हुन्छ। र अर्को एउटा कुरा, तिनै विद्यालयबाट विद्यार्थी हाम्रो विद्यालयमा आउने हुँदाखेरि ती विद्यार्थीको गुणस्तरको प्रश्नले चाहिँ हामीलाई पनि कहिलेकाहीँ पिरल्छ। त्यसकारण ती विद्यार्थीको सिकाइमा, गुणस्तरमा हामीले पनि अलिकति चासो राख्ने र त्यो खालको मोनिटरिङको मेकानिजम हामीले डेभलप गर्ने हो भने हामीलाई पनि सहज हुन्छ होइन। त्यसकारण यो लिडर स्कुलको कन्सेप्टमा पनि केही केही प्रस्तुतिकरणहरू आउलान् कि भन्ने जुन हामीले गरेका थियौँ, म हजुरहरूलाई केही समय अगाडि हामीले गर्दै गरेको अभ्यास पनि सेयर गर्छु, यसले कस्तो फाइदा भएको छ भन्ने कुरा पनि त्यसले देखाउँछ होला। अर्को एउटा कुरा, सीसीटिभी र अङ्ग्रेजी माध्यम इम्प्लिमेन्ट भएपछि चाहिँ गुणस्तर बढ्छ भन्ने खालको आशयको अभिव्यक्तिहरू धेरै आएको छ। यो सीसीटिभी राख्दैमा चाहिँ स्कुलमा चाहिँ एउटा चाहिँ पर्फेक्ट मोनिटरिङ गरेको भन्ने देखिन्छ र भन्ने प्रश्न चाहिँ हामीले यसलाई फेरि पनि ब्रेन स्टर्मिङ गर्नुपर्छ होला। अङ्ग्रेजी माध्यम मात्रै एउटा गुणस्तर हो र हामी अङ्ग्रेजीकै कारणले गर्दाखेरि पछि परेका हौँ या त्यसका पछाडि अरू पनि कारण छ भन्ने कुरालाई चाहिँ जे गर्नुभएको छ यसमा डिमोरलाइज्ड हुने अथवा चाहिँ डिमोटिभेटेड हुने प्रश्न मैले राखेको होइन, मात्र यसलाई चाहिँ फरक ढङ्गले फेरि सोच्नुपर्छ कि भन्ने लागेको। र अर्को एउटा कुरा, 2.5 वर्षका बालबालिका राख्ने हामी मात्र एउटा विद्यालय हौँ भनेर अघि सरले गर्वका साथ भन्नुभएको छ, जबकि मनोवैज्ञानिक दृष्टिले हेर्ने हो भने 5 वर्ष मुनिका बच्चा भर्ना हुन गर्न हुँदैन भनिएको छ। तर फेरि पनि हाम्रा विद्यालयमा कक्षा 1मा, सामुदायिक विद्यालयमा कक्षा 1मा भर्ना हुने विद्यार्थीहरूको सङ्ख्या र त्यो पिरामिडलाई हेर्ने हो भने हाम्रो आधारभूत तहका विद्यालयका विद्यार्थीहरू कम हुँदै गएका। अब यसलाई आक्रामक ढङ्गबाट राज्यले कुनै पोलिसी नल्याउने हो भने अबको 10 वर्षभित्रमा 40% आधारभूत तहका विद्यालय बन्द हुने रहेछन्। यो 2 दिन अगाडि मात्र हामी बागलुङ नगरपालिका र पर्वत नगरपालिकाका विद्यालयहरूको भ्रमणमा गएका थियौँ। करिब एक साता हेर्दै गर्दा 44वटा विद्यालय छ, तर विद्यार्थीको सङ्ख्या 1900 छ। त्यतिमध्येमा पनि 20वटा विद्यालयहरूमा विद्यार्थी नै छैन। ती विद्यालयलाई मर्ज गर्ने कि के गर्ने होइन। अब त्यो विद्यार्थी किन भएन भन्दै गर्दाखेरि पहाडी क्षेत्रका अधिकांश अभिभावक चाहिँ बसाइसराई गरेर सदरमुकाम आउनुभएको छ। एउटै मात्र उहाँको उद्देश्य छ छोराछोरीलाई बोर्डिङ स्कुल पढाउने, र एउटै मात्र प्रश्न छ उहाँको श्रीमान विदेश जानुभएको छ र अङ्ग्रेजी बोल्नेले बढी कमाएको छ, नबोल्नेले कम कमाएको छ, आफ्नो पछुतो जो लागिराखेको छ, बच्चालाई चाहिँ इङ्ग्लिसै पढाउनु पर्ने रहेछ भनेर सदरमुकाम झार्नु भएको छ। हाम्रा विद्यार्थी कम भइराखेका छन्। फेरि मनोवैज्ञानिक दृष्टिले कुरा गर्ने हो भने 2.5 वर्षमै भर्ना नलिने भने विद्यार्थी उतै जान्छन्। तर फेरि पनि त्यहाँनिर अङ्ग्रेजीको प्रश्न हो कि त्यहाँनिर ती विद्यालयले गर्ने हेरचाहको प्रश्न हो, बच्चालाई केयरिङ गर्ने माया गर्ने कुराको प्रश्न हो भन्ने कुरालाई पनि फेरि पनि हेरिदिनुपर्छ कि भन्ने विषयलाई मैले यहाँ राखेको छु। अङ्ग्रेजी र माध्यम नेपाली छुट्टा छुट्टै माध्यम भएको चाहिँ देशैभरि देखिएको छ, त्यसले एक किसिमको विभेद देखाएको छ। हामीले इङ्ग्लिस, म्याथमेटिक्स र साइन्स तिनवटा मात्रै विषयलाई राखेर 100% विद्यार्थीलाई इङ्ग्लिस मिडियम भन्न सक्ने कि नसक्ने भन्ने एङ्गलबाट पनि कहिलेकाहीँ सोच्नुपर्छ होला। किनभने इङ्ग्लिसको टिचर इङ्ग्लिस नै हुनुहुन्छ, म्याथ र साइन्स पढाउने टिचरले उच्च शिक्षामा इङ्ग्लिसमै पढेर आउनु भएको छ अहिले हेर्दै गर्दा। त्यस कारणले तलको कक्षामा इङ्ग्लिस पढाउनु उहाँलाई सहज असहज हुँदैन। र प्राइभेट स्कुलको पनि कुरा हेर्नुहुन्छ भने जम्मा जम्मी यी तिनवटा विषय मात्रै पढ्ने हो र बाँकी कन्भर्सेसन चाहिँ बिहानदेखि बेलुकासँगको कन्भर्सेसन मात्रै इङ्ग्लिसमा हुने हो, बाँकी रहेको सबै विषय नेपालीमै हुने हो, कम्प्युटर बाहेक होइन। कम्प्युटर छ भने त्यो विषय इङ्ग्लिसमा हो। तिनवटा विषय मात्र राखेर हामीले अङ्ग्रेजी माध्यम भनिदिने र बच्चाको स्पोकन इङ्ग्लिसको लागि, इन्टरेक्टिभ इङ्ग्लिसको लागि शिक्षकहरूलाई विशेष कक्षा लिने भने एक महिनाको तालिमबाट पनि हामी पर्फेक्ट हुन सक्छौँ। त्यसकारण चाहिँ सबै बच्चाहरूलाई अङ्ग्रेजी माध्यम भनेर भन्दै गर्दा त्यसले पनि राम्रै गर्छ होला, किनभने नेपाली र अङ्ग्रेजी दुईवटा खालका फरक माध्यमले केही न केही रूपमा बच्चाहरूलाई मनोवैज्ञानिक रूपमा चाहिँ ग्लानी महसुस गरेको हामीले यो भेटाएका छौँ। अब यति कुराहरू गर्दै गर्दा राम्रा पक्षहरू धेरै राम्राहरू छन्, अब हामीले यसलाई दोहोऱ्याइराख्नु परेन। मैले हजुरहरूसँग अलिकति अब हामीले यिनै विषयवस्तुहरूमा चाहिँ बागमती नगरपालिकामा हामी आफैले प्रत्यक्ष रूपमा जोडिएर गर्दै गरेको, एक वर्षसँग काम गरे गरेको र यहाँहरूले हजुरहरूले भनेका थुप्रै चिजहरूले चाहिँ हामीले त्यसलाई कार्यान्वयनमा गरेर देखिएका केही कुराहरू म राख्छु। गत महिना मात्र सम्माननीय प्रधानमन्त्रीज्यूलाई हामीले बोलाएर 25,000 जना अभिभावकसहित 3,000 भन्दा बढी विद्यार्थीहरूको एउटा सामूहिक नृत्य प्रस्तुतिसहित हामीले एउटा कार्यक्रम राखेका थियौँ। त्यो कार्यक्रमको मुख्य उद्देश्य भनेको अभिभावकलाई विद्यालयसँग जोड्ने, समुदायको अपनत्व विद्यालयमा भएन भने सामुदायिक विद्यालयको प्राण मर्छ भन्ने उद्देश्यले नेपालभरिको अभिभावकहरूको जागरण अभियान भनेर हामीले त्यसलाई शङ्खघोषको कार्यक्रम भनेर गरेका थियौँ। हाम्रो परीक्षा बोर्डको अध्यक्षज्यू पनि जानुभएको थियो त्यो कार्यक्रम र त्यसमा हामीले चाहिँ सार्वजनिक विद्यालय सुधारको बागमती मोडल भनेर त्यो सुरुवात गरेका थियौँ र त्यसमा सामुदायिक विद्यालय सुधारको लागि बागमतीका 9 आधार स्तम्भ भनेर त्यो अलिकति सानो देखिएको रहेछ। सामुदायिक विद्यालयलाई समाजवादको आधार कसरी हुन सक्छ, हाम्रो संविधानले परिकल्पना गरेको समाजवाद, अनि कुनै पनि राष्ट्रले शिक्षाको नीति बनाउँदै गर्दाखेरि राष्ट्रले लिएको विकासको लक्ष्य अनुरूपै बनाउँछ होला। यसर्थ हाम्रा विद्यालयहरू त्योतर्फ लक्षित छन् कि छैनन्, अथवा राम्रो गर्ने होडमा हामीले जथाभावी अभिभावकलाई जे मनपर्छ अथवा जुन सुन्दा झट्ट राम्रो सुनिन्छ त्यही गतिविधि मात्रै गर्दै जाँदाखेरि मूलतः हाम्रो राज्यले परिकल्पना गर्दै गरेको, संविधानले परिकल्पना गर्दै गरेको आर्थिक सर्वेक्षण, नेपाल सरकारले पनि विभिन्न अन्तर्राष्ट्रिय मञ्चहरूमा प्रतिबद्धता जाहेर गरेको सस्टेनेबल डेभलपमेन्टका इस्युजहरूमा हस्ताक्षर गर्दै गरेका ती मिसनहरू चाहिँ पछि पर्छन् कि भन्ने लागेर अहिले हामीले चाहिँ सामुदायिक विद्यालय सुधारका, सामुदायिक विद्यालय चाहिँ समुदायको विकास र उत्थानको केन्द्र, चेतना र ज्ञानको केन्द्र, सामाजिक सद्भाव, एकता र सहकार्यको केन्द्र, समावेशिता, सामाजिक न्याय, समतामूलक समाजको केन्द्र, अध्ययन, अनुसन्धान, आविष्कार र नवप्रवर्तनको केन्द्र, संस्कार र चरित्र निर्माणको केन्द्र, सामाजिक तथा सांस्कृतिक विकासको केन्द्र, सिप विकास तथा उद्यमशीलताको केन्द्र भनेर यी फरक खालका चाहिँ 9वटा आधार स्तम्भमा आधारित रहेर हामीले गर्ने प्रत्येक एक्सन्सहरू, एक्टिभिटिजहरू चाहिँ यसैका आधारमा हामीले गर्ने हो भने संविधानको परिकल्पना पनि फिक्स्ड हुने र नेपाल सरकारको अहिले पाठ्यक्रम प्रारूपले परिकल्पना गर्दै गरेको तहगत सक्षमताका कुराहरू पनि सबै एड्रेस हुने र होलिस्टिक रूपमा एजुकेसन के हो भन्ने कुरालाई पनि यी आधार स्तम्भले चाहिँ समेट्न सक्ने भनेर अहिले त्यो बागमती मोडल भनेर त्यसलाई हामीले समेटेका छौँ। ट्रान्सफर्मेटिभ लर्निङ पेडागोजी भनेर हामीले चाहिँ प्रोग्रेसिभ एन्ड ट्रान्सफर्मेटिभको एउटा फ्युजनको एउटा पेडागोजिकल अप्रोचलाई नै फिक्स गरेर हामीले सोही अनुरूपका चाहिँ कार्यक्रमहरू त्यहाँनिर गर्छौँ। सस्टेनेबल डेभलपमेन्ट गोल्सले तय गरेका 17वटा उद्देश्यलाई पनि विद्यालय शिक्षाले चाहिँ समेट्नुपर्छ भनेर त्यो गर्दै गर्दा हाम्रा बच्चाहरू भोलि अन्तर्राष्ट्रिय जगतमा पनि बिक्न सक्ने हुँदो रहेछन् भन्ने कुराको सुनिश्चितता यसले गर्दो रहेछ। तहगत रूपमा विद्यालयका यो इसिडीमा के गर्ने, आधारभूत तहका 1-5 मा के सिकाउने, 6 देखि 8 मा के सिकाउने, 9 देखि 12 के सिकाउने र बाँकी रहेको माथिल्लो विश्वविद्यालय तहमा के सिकाउने भनेर आधारभूत रूपमा चाहिँ यो तहगत सक्षमता भनेर विद्यालयको प्राथमिकता निर्धारण गरेर प्रत्येक विद्यालयले सोही अनुरूपको एक्सनहरू गर्नुहुन्छ, जसमा प्री स्कुल भनेर साना साना बालबालिकाको लागि चाहिँ माया, हेरचाह, आत्मविश्वास जस्ता कुराहरूलाई बढी मात्रामा जोड दिइन्छ भने 1 देखि 5 वर्षसम्मका उमेरका बच्चाहरू चाहिँ चरित्र र संस्कार सिक्ने उमेर हो। त्यो उमेरका बच्चाहरूलाई चाहिँ रिपिटिसनका माध्यमबाट चाहिँ संस्कार सिकाइयो भने त्यो उनीहरूको मस्तिष्कमा सेट हुन्छ र लाइफ लङ त्यसले चाहिँ काम गर्छ भनेर अहिले केही विकसित देशहरूले गरिराखेको त्यो अभ्यासलाई पनि पाठ्यक्रम छँदैछ, त्यो एक ठाउँमा छँदैछ, तर त्यसका अलावा पनि हामीले चाहिँ 1-5 का बच्चालाई चरित्र निर्माण सिकाउने, 6 देखि 8 का विद्यार्थीहरू किशोरावस्थामा प्रवेश गर्ने भएको कारणले गर्दा उनीहरूलाई नेतृत्व विकासका कुराहरू सिकाउने र पढ्दै कमाउँदै जस्ता कार्यक्रमहरूलाई इन्ट्रोड्युस गराउने, 9 देखि 12 सम्म पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ व्यावसायिकताको सिपसँग पनि सिकाउने, आफ्नो पाठ्यक्रमका अलावा उनीहरूलाई उत्पादनसँग का कुराहरू सिकाउने, त्यस्ता खालका गर्ने। अनि त्यहाँभन्दा माथिका विद्यार्थीहरूलाई चाहिँ आत्मनिर्भरता, विश्वव्यापी दृष्टिकोण जस्ता कुराहरू सिकाउने, ब्याचलर पढ्दै गरेको कुनै पनि विद्यार्थीले घरमा 1 रुपियाँ पनि पैसा माग्नु नपर्ने गरी आफैले कमाएर उच्च शिक्षा उसले पढ्न सकोस्, अध्ययन र अनुसन्धानका कुराहरूमा जोड दिन सकोस् भनेर तहगत रूपमा यसरी प्राथमिकता निर्धारण गरिएको छ। त्यति मात्रै नभएर 3 वर्षको एउटा अभियान बनाएर हामीले रूपान्तरण सम्भव छ नामको मिसन दिएर काम गरिराखेका छौँ, जसमा पहिलो चरणमा विद्यालय सुधार गर्दै गर्दाखेरि पहिलो चरणमा चाहिँ मनोवैज्ञानिक रूपमा हामी सबै शिक्षकहरूले गर्न सक्छौँ, हामी सक्षम छौँ, हामी सबैजना मिलेर हाम्रो विद्यालयको सुधार र रूपान्तरण गर्नुपर्छ। त्यसमा विद्यार्थीहरूलाई पनि हामीले मोटिभेटेड गर्नु जरुरी छ, अभिभावकहरूको पनि साथ र सहयोग लिनुपर्छ भनेर पहिलो चरणको कार्यक्रममा हामीले समुदायलाई जोड्ने, भावनात्मक रूपमा विद्यालयको प्राणलाई बलियो बनाउने, जे गर्दाखेरि विद्यालय जीवन्त हुन्छ, विद्यार्थीलाई पढौँ पढौँ जस्तो लाग्छ, नियमित रूपमा आउन सक्ने हुन्छ, विद्यालय स्ट्रेस फ्री हुन्छ, पूर्ण बालमैत्री हुन्छ, त्यो वातावरणलाई चाहिँ पहिलो वर्षमा निर्माण गर्ने भनेर पहिलो वर्षलाई चाहिँ हामीले चाहिँ टिकाउने, विद्यार्थीलाई टिकाउने, रमाउने वातावरणको निर्माण गर्ने भनेर त्यहाँनिर गरिएको छ। दोस्रो वर्षमा चाहिँ शिक्षकहरूलाई प्रशिक्षकको रूपमा विकास गर्ने, ट्रान्सफर्मेटिभ र प्रोग्रेसिभ लर्निङ पेडागोजीलाई इम्प्लिमेन्ट गर्ने, शिक्षकहरूलाई आवश्यक पर्ने सम्पूर्ण तालिमहरू चाहिँ दिने र हेड टिचरहरूको लिडरसिपका लागि चाहिने सम्पूर्ण क्रियाकलापहरू त्यहाँनिर गर्ने भनेर तेस्रो वर्षभित्रमा चाहिँ मधेस प्रदेशको उत्कृष्ट नगरपालिका बन्ने, शैक्षिक सुधारमा त्यसमा पनि शैक्षिक गुणस्तर परीक्षण केन्द्रका इन्डिकेटरहरू र राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा पनि त्यसको मार्किङ र इन्डिकेटरमा पनि उत्कृष्ट बन्ने भन्ने 3 वर्षीय लक्ष्यका साथमा यसैको प्रत्येक कार्ययोजना बनाएर चाहिँ त्यहाँनिर लागिराखेको देखिएको छ। र यसो गर्नको लागि यस्तो गर्दै गर्दा चाहिँ यतापट्टि विद्यालयको मिसन भनेर हरेक विद्यालयले आफ्नो आफ्नो विद्यालयको गेटमा चाहिँ मिसन अफ the year भनेर झुन्ड्याउनु भएको छ। गत वर्षको मिसन फरक थियो, ती मिसनहरू यो वर्ष कति पुरा गर्नुभयो भनेर चाहिँ हेर्दै गर्दाखेरि प्रत्येक महिना हेड टिचरहरूको यसै गरी छलफल हुन्थ्यो। हेड टिचरहरूले चाहिँ आएर एक महिनाभरिमा के के काम गर्नुभयो त, त्यो मिसनहरू कहाँ कहाँ पुग्यो त, त्यसलाई चाहिँ हेल्प हुने खालका एक्टिभिटिज के के गर्नु भनेर यसै गरी पावर पोइन्ट प्रेजेन्टेसन गर्नुहुन्थ्यो। कोहीले प्रधानाध्यापकले गर्नुहुन्थ्यो, कोहीले चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षले पनि आफै आएर गर्नुहुन्थ्यो, कोहीले वडाध्यक्षले आफ्नो वडाभरिका विद्यालयमा के प्रगति भयो भनेर गर्दै गर्दा प्रत्येक पटकको समीक्षा गर्ने अनि अबको नयाँ महिना के गर्ने, अबको नेक्स्ट 2 महिना के गर्ने भनेर त्यसै गरी चाहिँ त्यसलाई फलोअप गर्दै गर्दै काम गर्दै जाँदाखेरि थुप्रो इन्डिकेटरहरूमा सुधार भएको देखिएको छ। यहाँ अघि हजुरहरूले गर्नुभएको गुनासो त्यो सहज थियो, स्थानीय तहले त्यसको जिम्मेवारी लिइदिएन भने हामीले चाहिँ कसलाई सुनाउने होइन, त्यसकारण त्यो पनि एउटा अभिभावकत्वको यहाँ कम देखिएको छ। अर्को कुरा चाहिँ यो अघि हामीले भनेको चाहिँ यो कस्तो भने अवधारणा भयो। अब त्यो अवधारणालाई काम गर्नको लागि चाहिँ के के गरियो भन्दा विद्यार्थीको नेतृत्व विकासका लागि विभिन्न क्लब डिभिजन गर्नेदेखि लिएर विद्यार्थीहरूलाई कक्षागत रूपमा कक्षाको संयोजक मोनिटरहरू डिभाइड गर्ने र त्यो प्रत्येक जिम्मेवारीलाई चाहिँ हरेक महिना चेन्ज गरिदिने र त्यो निर्वाह भूमिका निर्वाह गर्दै गरेको आधारलाई लिएर त्यसैभित्र प्रोजेक्ट वर्कहरू परियोजनाका कार्यहरू पनि दिने, त्यो जिम्मेवारी निर्वाह गर्यो गरेन भनेर बच्चाहरूको आन्तरिक मूल्याङ्कनमा अहिले 50 मार्क्स 8 भन्दा मुनिको विद्यार्थीहरूलाई 50 मार्क्स जो छुट्याएको छ त्यसमा मार्किङ गर्ने गरी चाहिँ काम गरियो, सदन विभाजनहरू गर्नेदेखि लिएर चाहिँ अब त्यसमा अर्को एउटा नेतृत्व विकास र विद्यार्थीहरूको होलिस्टिक डेभलपमेन्टको लागि चाहिँ प्रत्येक विधामा चाहिँ विद्यार्थीहरूलाई सिप सिकाउने भनेर पालिकाभरि 50 जना नृत्यमा पारङ्गत, 50 जना ह्यान्डराइटिङमा पारङ्गत, 50 जना चाहिँ वक्तृत्व कलामा पारङ्गत, उनीहरू जहाँ जुनसुकै ठाउँमा जाँदाखेरि पनि जित्दै नजित्दै पनि एउटा प्रभावकारी चाहिने एउटा इन्फ्लुएन्स क्रिएट गरेर आउने भनेर चाहिँ त्यसरी त्यो विकास भइराखेको छ। अहिले मैले यो सबै किन भन्दै गरेको भन्दा नगरपालिकाले गरेन भने हामी मिलेर गर्न सक्ने खालको अवस्था पनि हुन्छन्। शिक्षाका लागि राष्ट्रिय अभियानले त्यसको सहजीकरण गर्न सक्ने खालको अवस्था स्कोपहरू थुप्रो छ।
होइन। त्यस कारणले यी चिजहरूलाई चाहिँ एउटा मेडिएटरको रूपमा रोल प्ले गरिदिन सक्ने अवस्थाहरू हुन सक्ने रहेछ। र अर्को चाहिँ विद्यार्थीको चौतर्फी विकासको लागि भनेर पठन संस्कृति अभियान, समर र विन्टर क्याम्प, प्रत्येक बिहान चाहिँ विद्यार्थीहरूलाई एसेम्ब्ली म्यानेजमेन्टका कक्षाहरू, अतिरिक्त क्रियाकलापहरू त वर्षभरिमा 300 भन्दा बढी एक्टिभिटिजहरू विद्यार्थीहरूले गरेर फरक फरक विद्यालयमा फरक फरक एक्टिभिटिजहरू हुन्थ्यो। ती सबै एक्टिभिटिजहरू तपाईँहरूले रोजेर जुन सहज छ त्यही गर्नुहोस् भनेर दिँदै गर्दाखेरि चाहिँ त्यो सबै एक्टिभिटिजहरू उहाँहरूले गरिराख्नु भएको हुन्थ्यो। अझ थिमेटिक एक्टिभिटिजहरू, आज विश्व के अरे स्वास्थ्य बिमा दिवस रहेछ फर इक्जाम्पल, आज स्कुल लागेको हुन्थ्यो भने बिमा अभियानकर्ता अथवा चाहिँ स्वास्थ्य बिमाको चाहिँ क्षेत्रमा काम गरिराखेका व्यक्तिहरू चाहिँ स्कुलमा गएर प्रवचन दिनुहुन्थ्यो। यस्ता खालका चाहिँ वर्षभरि आयोजना हुने विभिन्न खालका थिमेटिक एक्टिभिटिजहरू, चाहे त्यो एसेम्ब्लीमा, चाहे त्यो क्लासरुमभित्र या त समाजमा गएर त्यस्ता खालका क्रियाकलापहरू हुने थुप्रो प्रतियोगिताहरू, दैनिक योग ध्यान गर्ने क्रियाकलापहरू, यो प्रधानाध्यापकसँग विद्यार्थी कार्यक्रम भनेर हरेक महिना विद्यार्थीहरू जोडिँदै जाँदाखेरि चाहिँ विद्यार्थीका गुनासाहरू प्रधानाध्यापकले सुन्ने, विद्यार्थीसँग मेयर कार्यक्रम भनेर प्रत्येक महिनाको एकपटक त्यसो बस्दै गर्दाखेरि त्यहाँनिर जोडिने, सेलिब्रिटीसँग विद्यार्थी कार्यक्रम भनेर जुमका माध्यमबाट कहिलेकाहीँ राजेश हमाललाई बोलाउन सकिँदो रहेछ, करिश्मा मानन्धरलाई बोलाउन सकिँदो रहेछ, क्रिकेटरलाई बोलाउन सकिँदो रहेछ, उनीहरूले मन पराएको सेलिब्रिटीलाई बोलाएर उनीहरूले चाहिँ छलफल र कुराकानी गर्न सक्ने रहेछन् होइन। त्यस्ता खालका गतिविधिहरू पनि त्यहाँ सँगसँगै गरिएको छ। यो अब जाडो बिदामा यति बेला बिदा भइराखेको छ, अहिले त विद्यार्थी हुन्नन्, तर गर्मी र जाडो बिदामा चाहिँ विन्टर क्याम्पहरू सञ्चालन गर्ने, 8-10 वटा विधाहरू बनाइदिने, एउटा विद्यालयले एउटा विधा सिकाउने, अर्को विद्यालयले अर्को विधा सिकाउने, पालिकाभरिका विद्यार्थीहरू जुन स्कुलमा जान मन लाग्छ त्यही स्कुलमा गएर सिक्ने। त्योभन्दा व्यवस्थापकीय दृष्टिकोणबाट पनि त्यो सहज र सरल हुँदो रहेछ। अर्को विद्यार्थीहरूको पठन पाठनमा सुधारको लागि चाहिँ मिसन बनाएर कक्षा 2 को विद्यार्थीले 1 मिनटमा 35 शब्द जसरी पनि पढ्न जान्नुपर्छ भन्नेको अर्थ त्यहाँभन्दा माथिका विद्यार्थीले पढ्न जान्नु पर्यो। अहिले विद्यालयमा हेर्दै गर्दा 6, 7, 8मा 9मा पुग्दै गरेका विद्यार्थीहरूले नाम लेख्न नजानेको, पढ्न नजानेका घटनाहरू हामीले देख्छौँ, भिडियोहरू खिच्छौँ होइन। अनि त्यो खालका कार्यक्रमहरू हामीले त्यहाँनिर सञ्चालन गरियो। विद्यालयको शैक्षिक तथा प्रशासनिक सुधारको लागि हेड टिचर नै विद्यालयको चाहिँ एउटा प्रमुख व्यक्ति हो भनेर हेड टिचरको लिडरसिपका लागि चाहिँ हरेक महिना चाहिँ विज्ञसँग प्रधानाध्यापक भनेर कार्यक्रम त्यहाँ जोडिन्थ्यो। विद्यालय सुधार गरेका विज्ञहरू, प्रशासनका विज्ञहरू लगायतसँग चाहिँ अनौपचारिक छलफल मात्रै हुने कार्यक्रमहरू, कहिलेकाहीँ तालिम हुने, कहिलेकाहीँ छलफलका माध्यमबाट यी खालका कार्यक्रमहरू हुने, शिक्षक र अरूका लागि थुप्रो खालका एक्टिभिटिजहरू त्यहाँनिर गरियो। हामी सक्षम छौँ भनेर शिक्षकहरूलाई नि त्यहाँका प्रत्येक शिक्षकलाई नि विज्ञ बनाउने, प्रशिक्षक बनाउने र आवश्यक परेको बेलामा तालिममा तिनै शिक्षकहरू अरू विद्यालयमा जाने खालका कार्यक्रमहरू र केही नवीनतम अभ्यास भनेर एक विद्यालय एक उत्पादन कार्यक्रम, हरेक विद्यालयले कम्तीमा एउटा उत्पादन गर्नुपर्ने र त्यो उत्पादनलाई स्थानीय तहले किनिदिनुपर्ने अथवा त्यो बजारको चाहिँ सहजीकरण गरिदिनुपर्ने भनेर चाहिँ त्यो विद्यालयहरूलाई प्रत्येक विद्यालयलाई छुट्याइएको छ। एक विद्यार्थी एक सिप कार्यक्रम भनेर कक्षा 12 पुग्दै गर्दाखेरि त्यो विद्यार्थीको हातमा केही न केही चाहिँ गरेर खान सक्ने, चाहे त्यो बोलेर खाओस्, नाचेर खाओस्, गाएर खाओस्, पिक्चर बनाएर खाओस् वा कुनै पनि काम गरेर खाओस्, तर एउटा सिप चाहिँ हुनुपर्छ भन्ने लक्ष्यका साथमा त्यो काम चलिराखेको छ। सम्पूर्ण विद्यार्थी तथा शिक्षकहरूको डिजिटल पोर्टफोलियो भनेर अहिले हामीले electronic monitoring system, digital monitoring system develop गरिएको छ। त्यो कम्प्रिहेन्सिभ मोनिटरिङ सिस्टम हो। आज बागमती नगरपालिकाभरि कतिजना विद्यार्थी आए, कति अनुपस्थित भए भन्ने कुरा त्यो सिस्टममा देखिन्छ। म बाहिर जाँदै गर्दाखेरि पनि, जहाँ रहँदाखेरि पनि त्यो हेर्छु, कुन शिक्षक आउनुभयो, कुन जानु भएन, नआएको शिक्षकमा को शिक्षक गएर चाहिँ प्रोक्सी क्लास लिइराख्नु भएको छ भन्ने कुरा यसमा देखिन्छ। हरेक दिन प्रधानाध्यापकले के के काम गर्नुभयो त भन्ने कुरा यसैमा देखिन्छ। यो हप्ता टिचरले के पढाउँदै हुनुहुन्छ भन्ने कुराको लेसन प्लान यसैमा देखिन्छ। पढाइसक्नु भएको कुराको लगबुक पनि यसैमा देखिन्छ। त्यसो हुँदै गर्दाखेरि मेजर इन्सिडेन्ट कुन विद्यालयमा के भएछ, आज फलानु विद्यालयमा 3 जना विद्यार्थी फेन्ट भएर ढले भन्ने कुराको गतिविधि पनि यहीँनिर देखिन्छ। त्यसकारण त्यो मोनिटरिङ सिस्टम चाहिँ आज नगरपालिकाले गरेको छैन भने विद्यालय आफैले पनि गर्न सक्ने खालको अवस्था हुन्छ होइन, वडा वडाले गर्न सक्ने अवस्था पनि हुन्छ। यो मैले यो किन भनिराखेको छु भने बागलुङ नगरपालिकामा पोहोरदेखि हामी जोडिएको, स्थानीय तहले नगरपालिकाले नगरेपछि हामीले वडा वडा मात्र त कार्यक्रम चल्दैछ, हुँदा हुँदै सबै वडाको कार्यक्रम सहभागी भयो, पालिकाले अपनत्व नलिकन सुखै भएन होइन। यो आन्दोलन पनि हो, त्यस कारणले यसरी पनि हामी जान सक्ने रहेछौँ। अर्को कुरा त्यहाँनिर आइसिटी बेस्ड मोनिटरिङ सिस्टम भनेको छ, बागमती रिडर्स क्लब भनेको छ। अनि अर्को चाहिँ समुदायको सहभागितामा हामी सुधार गर्छौँ हाम्रो विद्यालय भएर त्यो अभियान सञ्चालन गरिएको छ। म सिम्पल इक्जाम्पल एउटा हजुरहरूलाई देखाउँछु। अस्ति नारायण सर, अब हाम्रो सर त जानुभएको थियो, त्यहाँ चाहिँ हामीले एउटा कार्यक्रमको परिकल्पना गरौँ, 3000 जना विद्यार्थीहरूलाई एकैपटक नचाउने, त्यो पनि फरक फरक विद्यालयका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर सातैवटा प्रदेशको कलात्मक संस्कृति झल्किने, त्यसमा चाहिँ सबै विद्यालयको अभिभावकहरूलाई बोलाउने भनेर एउटा कार्यक्रमको परिकल्पना गरौँ, जहाँ कि आजसम्म नृत्यको कुनै पनि प्रशिक्षकले गएर त्यहाँको क्लास लिनुभएको थिएन। 3 महिनाको बिचमा हामीले प्रधानमन्त्रीलाई बोलाएर देखाउने कार्यक्रम लायकको बन्छ कि बन्दैन भन्ने हामीलाई च्यालेन्ज थियो। नभन्दै हामी दिनरात लाग्यौँ, बच्चाहरूलाई सिकाउन थाल्यौँ, बच्चाहरूको प्रस्तुतिकरण राम्रो भयो, सबै कुरा राम्रो भयो, तर नगरपालिकाले छुट्याएको त्यो पैसा 5 लाख रुपियाँ, खर्च हुने भयो 40 लाख रुपियाँ। अब ल्याउने कसरी, होइन? त्यसकारण हामी अभिभावक कहाँ गयौँ र प्रत्येक अभिभावकलाई तपाईँको बच्चाले नाच्दैछ, प्रधानमन्त्रीको अगाडि नृत्य प्रस्तुत गर्दैछ, त्यसकारण हामीले हाम्रो तहबाट चाहिँ सकेनौँ, तपाईँले सहयोग गर्नु पर्यो। के गर्नु पर्यो भन्दा तपाईँको गोजीमा अहिले कति रुपियाँ छ, सबैभन्दा कम रुपियाँको नोट कति छ त्यो दिनु होला, सक्दिनँ भने सक्दिनँ भन्न पनि पाउनुहुन्छ भनेर कलेक्सन गर्दै गर्दा 25 लाख रुपियाँ उठ्यो। स्रोत जुड्दो रहेछ। त्यसकारण हामी अभिभावकसँग गयौँ र त्यो काम गरेका छौँ। अभिभावकलाई जिम्मेवार बनाउनु पर्ने देखिन्छ। फी माग्न पनि नपाउने अनि सहयोग माग्न पनि नपाउने, राज्यले स्रोत पनि नदिने, अनि हामी कसरी चलाउने स्कुल, होइन? यसकारण यो विषयको प्रश्न पनि राख्न त जरुरी हुँदो रहेछ। यी एक्टिभिटिजहरू त्यहाँनिर गऱ्यौँ। अर्को अभिभावक लक्षित कार्यक्रम भनेर अभिभावकसँग घर दैलो कार्यक्रम, हेलो अभिभावक कार्यक्रम, अभिभावक साक्षरता कार्यक्रम, हामी सुधार गर्छौँ हाम्रो कार्यक्रम, हाम्रो विद्यालय राम्रो चोक कार्यक्रम जस्ता विभिन्न कार्यक्रमहरू जोड्यौँ। सँगसँगै व्यवस्थापन समिति, वडाका जनप्रतिनिधिहरू लगायतसँग चाहिँ विद्यालय सुधारसँग सम्बन्धित तालिमहरूको चाहिँ फ्रिक्वेन्टली आयोजना गऱ्यौँ, होइन? त्यसो गर्दै गर्दा अर्को पढ्दै कमाउँदै कार्यक्रम भनेर एउटा विद्यालयले चाहिँ गमला उत्पादन गर्छ, अर्को विद्यालयले फुल उत्पादन गर्छ, त्यो गमला र फुललाई चाहिँ एकै ठाउँमा राखेर बिक्री गर्दाखेरि 200 रुपियाँको बन्दो रहेछ। अब त्यो गमला र फुललाई चाहिँ के गरिदिने भने बाँकी रहेको सबै विद्यालयहरूले सय सयवटा गमला र फुल किनिदिने, उत्पादन गर्नेको पनि आयस्तर बढ्यो, बाँकी रहेको जसले फुल र गमला किन्यो उसको सौन्दर्यकरण पनि बढ्यो। नसकेकोहरूको लागि स्थानीय तहले किनेर हालिदिने गरेको चाहिँ सामूहिक रूपमा लबिङ गर्न गइयो, होइन? त्यसो गर्दै गर्दा केही विद्यालयहरूले चाहिँ बाली विज्ञान अन्तर्गत च्याउ खेती गर्छन्, कसैले चाहिँ नि बाख्रा खेती गरिराखेका छन्, कसैले ब्लकहरू बनाइराखेका छन्। त्यो पढ्दै कमाउँदै कार्यक्रम भएको छ। अघि पनि कति बिघा जग्गा छ भनेर हजुरहरूले भन्नुभएको थियो। सामूहिक रूपमा सबै विद्यालयको जग्गा खोज्दै गर्दा 88 बिघा जग्गा हुँदो रहेछ। त्यो 88 बिघा जग्गामा चाहिँ सामूहिक कृषि प्रणाली गरिदिने हो भने इजरायलको एम्बेसीसँग एउटा पत्र काटेर स्थानीय तहले त G2G काम गर्न सक्छ, त्यो अधिकार दिएको छ, होइन? त्यसरी काम गर्दै गर्दाखेरि त्यहाँका सम्पूर्ण विद्यार्थीहरूलाई पनि सहज हुने खालको अवस्था देखिएको छ र त्यसतर्फ लागेका छौँ। अब यति काम गरिसकेपछि मिसन 81 देखि 83 सम्म के गर्ने भनेर अर्को लक्ष्य बनाएर त्यहाँ काम सुरुवात गरिराखेको छौँ। अबको वर्षको मिसनमा चाहिँ बागमती शैक्षिक तालिम तथा अनुसन्धान केन्द्र भनेर स्थानीय तहभित्रै तालिम केन्द्र गर्ने। अहिले नेपाल सरकारले प्रदेश स्तरमा तालिम केन्द्र आयोजना गरेको छ, त्यसमा पनि छनौट गरिएका थोरै मान्छे लिएर गएर तालिम सञ्चालन गरिराखेको छ। यसले हुँदैन, एग्रेसिभली सबैलाई सबै विषयवस्तुहरूमा निरन्तर तालिम सञ्चालन गरिराख्नुपर्छ भनेर यो शैक्षिक अनुसन्धान र तालिम केन्द्रले चाहिँ त्यो काम गर्छ र विद्यालयमा स्थानीय तहभरि भएका विद्यार्थीका शिक्षासँग सिकाइसँग रिलेटेड प्रब्लमहरू के के हुन् त त्यसलाई फाइन्ड आउट गर्ने र त्यसलाई चाहिँ त्यो फाइन्ड आउट गरिएका कुराहरूलाई चाहिँ सबै शिक्षकसँग चाहिँ सञ्चार गर्ने कुरा, ती शिक्षकहरूले आएर लेसन प्लानहरू बनाउने, शिक्षक टिचिङ मटेरियलहरू बनाउने जस्ता कुराहरू, आएर सिक्ने कुराहरू सबै यो अनुसन्धान केन्द्रमा हुन्छ। त्यसको लागि आगामी वर्षमा बजेट छुट्याउने कार्यक्रम भएको छ। सबै इसिडी तहमा हाम्रा विद्यार्थीहरू छैनन् भनेर इसिडी तहका विद्यालयलाई चाहिँ आक्रामक रूपमा चाहिँ त्यसलाई अत्याधुनिक ढङ्गबाट विकास गर्ने भन्ने अर्को कुरा भएको छ। सांस्कृतिक सङ्ग्रहालय भनेर सामाजिक अध्ययन विषयका शिक्षकहरूको भेलामा सहभागितामा विद्यार्थीहरूले बनाएका प्रोजेक्ट वर्कलाई मात्रै कलेक्सन गर्यो भने पनि त्यो सङ्ग्रहालय हुँदो रहेछ, होइन? त्यसरी पनि हामीले त्यो अगाडि बढ्न सक्यौँ। अनि त्यही सङ्ग्रहालय हेर्नको लागि त्यहाँ त अझ एउटा राम्रो कुरा फाइदा के पनि छ भने भरत ताल छ, ताल हेर्न आउने मान्छेले सङ्ग्रहालय पनि हेर्छन्। अस्ति हामीले 7वटा प्रदेशको नृत्य प्रस्तुति गर्दै गर्दा कर्णालीको पुल बनायौँ, हिमालहरू बनायौँ, लुम्बिनी बनायौँ, ठुल्ठुलो घरको आकारमा हामीले मन्दिरहरू बनायौँ। त्यो सबै चाहिँ त्यहीँनिर लगेर राख्दै गर्दाखेरि त्यसले पनि फाइदा गर्दो रहेछ, पैसा पनि कमाउँदो रहेछ। बागमती स्किल सेन्टर भनेर विद्यार्थीहरूलाई 6 देखि माथिका विद्यार्थीहरूलाई अहिलेको विद्यार्थीहरूलाई आवश्यक पर्ने हार्ड र सफ्ट स्किलहरू के के हुन् त, त्यो सफ्ट स्किल र हार्ड स्किलको फ्युजन गरेर त्यो बच्चाहरूलाई चाहिँ त्यो स्किल सेन्टरका माध्यमबाट बच्चाहरूलाई सिकाउने, सिप सिकाउने भन्ने अर्को एउटा कार्यक्रम छ। बागमती आविष्कार तथा नवप्रवर्तन केन्द्र भनेर महावीर पुनको राष्ट्रिय आविष्कार केन्द्रसँग जोडिएर ती गतिविधिहरू विद्यार्थीहरूले त्यहाँनिर गर्छन्। अब अर्को चाहिँ विद्यार्थीहरूको सञ्चालन तथा व्यवस्थापनमा त्यहाँ सहज छ। त्यहाँ पर्यटकीय केन्द्र बन्दै गरेको कारणले गर्दा विद्यार्थीहरूलाई होमस्टेको व्यवस्थापन गर्न सिकाउने र त्यसैका माध्यमबाट काम गर्न सिकाउने भनेको छ। अर्को बागमती गिफ्ट हाउस भनेर त्यहाँका अभिभावकहरूको, अघि हामीले अलिक कमजोर अवस्थाका अभिभावकहरू पनि हाम्रोमा हुनुहुन्छ, लक्किली सबै ठाउँमा त्यो भेटिन सक्नुहुन्छ। हामी बागमती जाँदै गर्दाखेरि हाम्रोमा त सबै विश्वकर्माका बच्चा छन् भनेर विद्यालयले भन्नुहुन्थ्यो। हामीले खोज्दै जाँदाखेरि त्यहाँका बच्चाहरूले नौमती बाजा बनाउन जानेका रहेछन्। त्यो नौमती बाजा चाहिँ यहाँका विद्यार्थीहरूले त्यहाँका विद्यार्थीहरूले बनाउने, हाम्रा चाहिँ लायन्स र रोटरी क्लबहरूले टोकन अफ लभ यति धेरै बाँडिराख्नु भएको छ चाइनाबाट किनेको, त्यो बच्चाहरूले निर्माण गरेर देशैभरि वितरण गर्ने हो भने त्यो त सबभन्दा ठुलो त्यो उत्पादन केन्द्र बन्न सक्ने रहेछ। त्यसकारण जहाँ कमजोरी छ त्यहीँनिर चाहिने पोसिबिलिटी पनि हुँदो रहेछ। त्यहाँ पहरी समुदायको बस्ती रहेछ। पहरी समुदायको बस्तीले चाहिँ पहिला पहिला बेतका कामहरू गर्नुहुँदो रहेछ, बाँसको काम गर्नुहुँदो रहेछ, अहिले त्यो बिर्सिनु भएको रहेछ। त्यो पहरी समुदायको अभिभावकहरूलाई बाँसबाट बनेका आइटमहरूको बनाउन सिकाउने भने यो सबै यो डेकोरेसन जो चलिराखेको छ सबै बाँसबाट बनेको छ। टेबल बाँसबाट, कुर्सी बाँसबाट, त्यो फोटोको फ्रेमहरू बाँसबाट बन्छ। हुँदा हुँदा 5 स्टार होटलमा तपाईँले जानुभयो भने त्यो सबै प्रायः जस्तो म्याक्सिमम् चिजहरू बाँसबाटै बनेको आइटमहरू हुँदो रहेछ। चाइनिजहरूले जान्यो, हामीले जानेनौँ। त्यसकारण चाहिँ यो गिफ्ट हाउसमा चाहिँ त्यस्ता खालका कुराहरू परम्परागत रूपमा त्यही स्थानीय तहमा भेटिने चिजहरूलाई चाहिँ गर्ने भनेर त्यो काम गरिराखेका छौँ। अहिले चाहिँ निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढेको छ। पोहोर साल निजीमा चाहिँ सामुदायिकको भन्दा दोब्बर विद्यार्थी सङ्ख्या थियो भने अहिले चाहिँ गत सालको रेकर्डमा निजीको भन्दा सामुदायिकको दोब्बर बढेको छ।